इन्द्रबहादुर गुरुङ। लो 12 लो तम निला ताता तम लु विद्या
निला
विद्या भन्नु 12 लो ताता तम।
अनि लम्बेनै सप्रिलो, तल्लो, लुलो, प्रल्लो, चेल्लो, खिल्लो, फोलो, जिलो, रोलो, तोलो, हेलो, मुप्रिलो, सप्रिलो।
खस कुरा पनि गर्दैछु, कतिपयले बुझ्ला कति।
तेरो।
यो भनेको चाहिँ हाम्रो जातित्वमा 12वटा एउटा वर्ग हुन्छ। यो वर्गमा हाम्रो फेरिएको अहिले चाहिँ सर्पलाई विदाई गर्दै के अरे घोडालाई प्रवेश अहिले स्वागत गरेका छौँ। र कतिपयलाई अब यो वर्ग लगाएपछि कसैलाई अलिअलि दुख बिमार हुने र हुने भएकोले कति बुट्टी सुट्टीमा लामाहरूले पढेर पनि पूजापाठ गरेर पनि हाम्रो बुट्टी सुट्टी पनि लगाइन्छ। यो वर्ग आउनुको भन्ने यो वर्ग जति गयो त्यति वर्ष नै हाम्रो गनिन्छ, किनभने यो हाम्रो वर्गले नै चिनिन्छ। अब तपाईँ मुसा वर्ग हुनुभयो, बाघ वर्ग हुनुभयो, जे जात भए पनि त्यो वर्गले चाहिँ हाम्रो यति उमेर भयो यतिमा गनिन्छ। त्यसैले हाम्रो वर्गमा गनिन्छ। 12 वर्ग हुन्छ। यो वर्ग हामीले भनिहाल्यौँ, गुरुङ भाषा पनि भनिहाल्यौँ। र अब हाम्रो गन्नेमा हुन्छ नि, कहीँ हिउँलो भन्छ हो, त्यो पनि हजुरहरूले चाहिँ कसरी गनिन्छ त पनि छुट्टै हुन्छ। अब हाम्रो नै खस कुरा अब हामीले भाषामा भन्दा नेपाली भाषामा 1 2 भने जसरी हाम्रो पनि गुरुङ भाषामा तम्मेसी कहीँ हिउँलो सौलो बिम, अब कहीँ कति अब कतिवटा हुन्छ त, त्यो चाहिँ आमासँग चाहिँ म जान्ने कोसिस गर्दैछु। आमा बिदिन्छु कहीँ कतिवटा।
कहीँ न्यौलो, सौलो, प्ल्युलो, ngौलो, टुलो, निलो, प्रेलो, कुलो, 10। 10।
हाम्रो चाहिँ 10बाट चाहिँ हाम्रो गनिन्न, किनभने कहीँ हिउँलो सौलो भनेको चाहिँ भन्नुभयो, कहीँ हिउँलो भनेको कहीँ भने मैले अघि भने 1 2 3 4 5 6 7 8 9 10, 10बाट चाहिँ हाम्रो गिन्ती हुँदैन, किनभने त्यो हाम्रो गुरुङ भाषामा कहीँ हिउँलो भनेपछि आमाले भन्नुभयो कहीँ हिउँलो सौलो हजुरहरूले भन्नुभयो, कसैले कति प्रकारले बुझेको छैन होला, त्यही भएर मैले रिपिट गर्दैछु त्यो, किन कहीँ हिउँलो भनेको चाहिँ 1 2 हो भनेको मलाई। अब लोसारले कति मनाउनु भयो कतिले मनाउनु भएन होला, तैपनि हाम्रो जात हाम्रो वर्ग के हो कसो हो त्यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। र एउटा आफ्नो कास्ट भइसक्यो, आफ्नो गुरुङ भइसकेपछि आफ्नो वर्ग एउटा लो भन्छ, एउटा लो पनि आफ्नो वर्ग के हो त्यो पनि जान्नुपर्ने आवश्यकता म ठान्छु। किनभने हामी गुरुङ भएर एउटा गुरुङ भाषा पनि नजाने पनि नबोले पनि अलिक बुझ्न पर्ने जरुरी म लाग्छ। किनभने हामी गुरुङ भइसकेपछि गुरुङ जातित्वमा बोल्नुपर्ने, किनभने कतिपयमा अझ माथि माथि हाम्रो उतातिर चाहिँ एउटा गुरुङ भाषा बोलिएन भने भित्र पनि पस्नु दिन्न होइन आमा, कुनै जाँदा होइन भित्र जाँदाखेरि एउटा अहिले जातिको हिसाबले गर्न त मिल्दैन हामीले, तैपनि एउटा अलिकति छुवाछुत भनौँ न पहिलाको रीतिरिवाज बाजे बोजूहरूले चाहिँ नछिराउने कारण, किनभने यो बोलेन भने आफ्नो भाषाहरू बोलेन भने चाहिँ नछिराउने चलन पनि थियो पहिला, तर अहिले चाहिँ बिस्तारै बिस्तारै हटिएको छ। तैपनि पहिला पहिला त्यो हुनुको कारणले अब पहिला पहिला त्यस्तो थियो, अहिले चाहिँ हट्दै गएको छ। र हाम्रो किनभने यो लोसारकै विषयमा लोसार नभएर अरू बेला नै हाम्रो पोसाकलाई कतिपयले त भाषा आउँदैन भनौँ, भाषा नआए पनि एउटा हाम्रो यो पोसाकलाई चाहिँ सबैले मनैबाट लगाइदिनु पर्यो। किनभने कतिपयले घिचघिचाएको छ, अहिलेको युवाहरूले लाउन खोजिरहेको छैन कतिपयले, किनभने यो भनेको त बाजे बोजूले लगाएर आएको होइन, तर बाजे बोजूले चाहिँ यो बाजे बोजूहरूले चाहिँ किनभने पहिलेदेखि अझै पनि लगाइरहेको छ। हाम्रो भनौँ मामा गाउँतिर भनौँ जतै भने नि लगाएको हुन्छ। तर मार्फत यति भन्न चाहन्छु, आजको लागि यहीँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।